दर्शक महानुभाव, यतिखेर एनआरएनए को हाई लेभल कमिटीले मे 3 देखि 5 सम्म यो काठमाडौँको हायत होटलमा यतिखेर एनआरएनए को चाहिँ अधिवेशन गर्दैछ र विशेष गरी यो अधिवेशन एकताको अधिवेशन रहेको छ। सर्वोच्च अदालतबाट परमादेश जारी भएसँगै हाई लेभल कमिटीको यो नेतृत्वमा चाहिँ यो निर्वाचन हुँदैछ र यो हायतमा यतिखेर जारी रहेको जानकारी गराउँछु। र केही बेरपछि यो उद्घाटन समारोह सुरु हुनेछ र आजको उद्घाटनमा परराष्ट्र मन्त्री आरजु राणा देउबा चाहिँ आउने कार्यक्रम रहेको जानकारी प्राप्त भएको छ। र यो चाहिँ शेष गले नेतृत्वले यो विशेष गरी सर्वोच्च अदालतको परमादेशपछि एउटा समिति बनेको थियो, हाई लेभल समिति कमिटी। यो कमिटीले चाहिँ यो निर्वाचन गराउँदैछ। तर यसमा अर्को एमाले समर्थित बद्री केसी पक्षको भने सहभागिता रहेको छैन र पटक पटक यो अधिवेशन बिथाल्नका लागि प्रयास गरिए तापनि त्यो प्रयास चाहिँ असफल भएको अवस्था चाहिँ यतिखेर छ। र केही यहाँनिर यो कार्यक्रमभन्दा अगाडि, यो अधिवेशनको उद्घाटनको कार्यक्रमभन्दा अगाडिको केही झलक म तपाईँहरूलाई देखाउन गइरहेको छु।
माहौल एकदमै देखिरहनु भएको छ, राम्रो छ, उत्साह छ। हिजोदेखि चाहिँ यहाँनिर डेलिगेट्सहरूको रजिस्ट्रेसन गर्ने क्रम जारी छ र अहिले विभिन्न देशहरूबाट कम्तीमा पनि 50वटा देशहरूबाट डेलिगेटहरू काठमाडौँ उत्रिसक्नु भएको छ र 2000 प्लस डेलिगेटहरूले चाहिँ अहिले यो प्रत्यक्ष जुन भोटिङ प्रणालीमा जाने मोडेलको जुन अधिवेशन छ, हुन चाहिँ एकता अधिवेशन भनिएको छ, यो अधिवेशनमा चाहिँ 2000 प्लस डेलिगेटहरूले चाहिँ भाग लिइरहनु भएको छ।
हजुरको परिचय अलिकति।
मेरो परिचय भन्नुहुन्छ भने चाहिँ मेरो नाम पुष्कर सापकोटा, म युएई बस्छु र अहिले वर्तमान म आइसिसी सदस्य र अहिले आउने जुन यो नयाँ कार्य समिति छ, यो कार्य समितिमा म पनि एउटा चाहिँ क्षेत्रीय उपसंयोजकको रूपमा उम्मेदवारी दिने मैले पनि घोषणा गरेको छु।
यसमा यो एउटा पक्ष चाहिँ बाहिर नै रहेको अवस्था छ। यो खालको यसलाई एकता अधिवेशन हामीले भन्दै गर्दाखेरि यसलाई हजुरले कसरी लिइराख्नु भएको छ?
यो विगत 2 वर्षदेखिको एउटा लामो किचलोको परिणाम हो। यो एउटा सानो पक्ष भनौँ चाहिँ बाहिर नै छ अझै, र त्यो पक्षलाई पनि समेट्ने प्रयास भइराखेकै छ। यदि केही गरेर अहिले सम्भव भएन भने पनि आउँदो 1-2 महिनाभित्रमा चाहिँ त्यो अर्को पक्ष पनि समेटिन्छ भन्ने कुरामा हामी एकदमै आशावादी छौँ।
हस्, धन्यवाद।
स्वागत।
होइन, यो अब ऐतिहासिक एउटा अधिवेशन भइरहेछ होइन। हाम्रो डायस्पोराको अधिवेशनमा विवाद आएको थियो, त्यो विवादलाई मिलाउनलाई यो एकताको अधिवेशन भइरहेछ। एकदम सबै शान्त भएर एकदमै आशा लिएर एकदम सबैले सहभागी भइरहनु भएको छ। र आजको यो संसारभरिबाट आउनुभएको सबै डायस्पोराहरूले कसरी हुन्छ सफल बनाउने, हामी युनाइट हुने र देशको अर्थतन्त्रको एउटा मेरुदण्ड बन्ने भन्ने हिसाबले सबै लागिरहनु भएको छ। एकदम राम्रो छ, अहिले माहौल राम्रो छ।
आफ्नो उम्मेदवारी कतै दिने सोचमा हुनुहुन्छ कि के छ?
अहिले तत्काल त म उम्मेदवारी दिने पक्षमा मनस्थिति मेरो छैन, तर सहमतीय वातावरण भयो भने अब जापान पनि एउटा कर्पोरेट देश हो होइन, धेरै किसिमको के छ नेपालको लागि हामीले गर्न सक्छौँ भन्ने चाहिँ मेरो सोच छ।
हजुर, धन्यवाद sir.
Thank you, thank you, नमस्ते।
रजिस्ट्रेसन, डेलिगेट्सहरूको रजिस्ट्रेसन हुने क्रम जारी छ र यो कार्यक्रम अधिवेशन उद्घाटन हुनुभन्दा अगाडिको दृश्य रहेको छ यो चाहिँ। र यहाँ लाइन नै बसेर आफ्नो यहाँ चाहिँ डेलिगेसनको कार्ड लिने क्रम जारी रहेको छ र यसले गर्दाखेरि पनि कार्यक्रम केही समय ढिला हुन सक्ने देखिएको छ। सर्वोच्च अदालतले परमादेश जारी गरिसकेपछिको कमिटी रहेको छ र यही कमिटीले चाहिँ यतिखेर यो एनआरएनको एकता अधिवेशन गराउँदैछ र यो एकता अधिवेशनमा एउटा पक्ष भने बाहिर नै रहेको छ। अदालतसँग यो अधिवेशनको विरुद्धमा निवेदन समेत परेको थियो, यो चाहिँ सार्न पर्यो भनेर। तर सर्वोच्च अदालतले यो पहिला नै आदेश दिइसकेको हुनाले यसमा चाहिँ हेर्न नमिल्ने भन्दै भन्दै सर्दै सर्दै आएको अवस्था थियो र यतिखेर भने आजको डेटमा सर्वोच्च अदालतले दिएकै समयमा शेषकले नेतृत्वको समूहले चाहिँ यो गैर आवासीय नेपाली सङ्घको एकताको महाधिवेशन सम्पन्न गर्ने क्रममा रहेको छ।
म देवमान हिराचन, एनआरएनको सेकेन्ड प्रेसिडेन्ट भनौँ आइसिसीको। म जापानमा बस्छु। मेरो
यो एकताको अधिवेशन हामी जुन गर्न गइरहेछौँ, यसमा माहौल कस्तो देखिराख्नु भएको छ? आज स्टार्ट हुँदैछ केही समयपछि,
म चाहिँ एकदम ह्याप्पी छु, किनभने चाहिँ एकदमै राम्रो छ वातावरण हो कि साथीहरू पनि एकदम नै शान्त वातावरणमा गर्नुपर्छ भन्ने पक्षतिर देखिराखेको छु। त्यसैले मलाई विश्वास छ कि यो चाहिँ यहाँ आउनुभएको साथीहरू चाहिँ यो चाहिँ हुनैपर्छ भन्ने पक्षमा देखेँ मैले।
केही समय यतापछि जस्तो हामीले अनलाइन भोटिङ गर्ने सिस्टम थियो, अब चाहिँ हामी यहाँ भौतिक रूपमा उपस्थित भएरै हामी यो निर्वाचन गर्छौँ यदि निर्वाचनमा गयो भने होइन। यसमा चाहिँ माहौल कस्तो देख्नुभयो, यो उपस्थिति कस्तो देखिराख्नु भएको?
उपस्थित अब तपाईँ डेलिगेट 2600 भन्दा बढी चाहिँ डेलिगेटको नाम छ। अहिले अब 640-50 जना जस्तो भोटिङ गर्न आइरहेको छ विदेशबाट। यस्तो के अरे बिजीको टाइममा पनि आफ्नो टाइम लिएर संसारबाट आइराखेको छ। त्यो चाहिँ के भने हामीले एउटा सक्सेस भयो भन्ने कुरा चाहिँ एउटा उदाहरणको रूपमा चाहिँ हामीले भन्न सकिन्छ।
एकताको महाधिवेशन हामी भन्दै गर्दाखेरि एउटा पक्ष एकापट्टि बसिरहेछ, त्यसलाई कसरी हेरिराख्नु भएको छ?
होइन, त्यो चाहिँ के भने चाहिँ आफ्नो व्यक्ति व्यक्तिको विचारको कुरा हो। हामीले सबैलाई उहाँलाई पनि आउनुहोस् भन्ने welcome गर्छौँ। उहाँहरू हाई लेभल कमिटीको सदस्य पनि हुनुहुन्छ। उहाँले के भने चित्त बुझेन भने हाई लेभल कमिटीमा डिस्कस गरेर के चित्त बुझ्यो त्यो छलफल गर्नु पर्यो। बाहिर भनौँ न, आफ्नो घरमा एउटा समस्या छ भने घरको समस्या बाहिर भन्ने कुरा त होइन, भित्रमा आउनु, त्यो समस्यालाई समाधान, समस्या भनेको हामीले नै बनाएको हो, त्यो समस्या हामीले नै समाधान गर्ने हो। त्यो समस्या समाधान गर्ने तरिकाहरू हामीसँग थुप्रै छ, तर मैले भनेकै हुनुपर्छ भने त्यो किसिमको चाहिँ यसमा चाहिँ हुन सक्दैन। हामीले
त्यो पक्षलाई चाहिँ हजुरको भनाइ के छ त अब?
उहाँलाई आउनुहोस्, welcome छ, तपाईँहरू आउनुहोस्। सँगै चाहिँ पहिला 2003 मा जुन स्टार्ट गरेको थियो एनआरएनलाई एउटा ठुलो अभियानको रूपमा, त्यही किसिमबाट हामी अगाडि जाउँ। तपाईँ हातमाली गरेर भने म त्यही भन्न चाहन्छु।
हस् सर, धन्यवाद।
Thank you.
एनआरएनको केही समयपछि आयोजना हुने अधिवेशनको उद्घाटन समारोहको कक्ष रहेको छ। केही समयपछि गैर आवासीय नेपाली सङ्घको एकता अधिवेशन हुँदैछ। यो चाहिँ शेषकले नेतृत्वको टिमले, एनआरएनको एचएलसी जुन टिम छ त्यो टिमले आजदेखि 5 तारिकसम्म यो अधिवेशन सम्पन्न गर्ने समय सीमा तोकेको अवस्था छ र यो चाहिँ गैर आवासीय नेपाली सङ्घको एकताको महाधिवेशन भनिएको छ।
एकता गर्न पर्छ। हिजो पनि हामीले एकता गरेको, म अध्यक्ष हुनाले एकता गरेर केही छुटेका साथीहरूलाई पनि हामी सम्माननीय प्रधानमन्त्रीज्यूको अगाडि हामीले सहमति गरेका नजिरहरू पनि छन् र साथीहरूलाई आफ्नो हितको लागि गैर आवासीय नेपाली आन्दोलनलाई अथवा मुभमेन्टलाई अगाडि बढाउनको लागि आफ्ना सबै हटहरू छोडेर एक ठाउँमा बसेर छलफल गरेर हाँसेर नाचेर देशको विकासको लागि एक ठाउँमा बसेर अगाडि बढ्नुको विकल्प छैन र म अपिल र आह्वान पनि गर्न चाहन्छु।
पनि म नेपाली हुँ भन्ने जुन तपाईँहरूको भावना छ र तपाईँहरूको देशमा गएर तपाईँहरू जहाँ बस्नुहुन्छ त्यहाँ गएर तपाईँहरूसँग सम्पर्क गर्दा, तपाईँहरूसँग उठबस गर्दा पनि नेपालको एउटा टुक्रा तपाईँहरूले आफ्नो मुटुमा राखेर लग्नु भएको हुन्छ र त्यहाँ नेपाली संस्कृति, नेपाली खाना, नेपाली कुराहरू गर्नुहुन्छ र त्यो एकदमै रमाइलो पनि लाग्छ। र जुन तपाईँहरूले नेपालमै फर्केर आएर म केही न केही गर्छु भन्ने जुन तपाईँहरूको अभियान छ त्यसमा पनि म पहिलादेखि नै जुटेर आएको हुँ। किन मलाई पनि लाग्छ कि तपाईँहरूले यहाँ गर्न सक्ने कामले चाहिँ हाम्रो देशमा धेरै विकास हुन सक्छ। किन अघि बाबुरामजीले पनि भन्नुभयो हामीसँग स्रोत साधन नभएको होइन, हाम्रा प्रकृतिले निष्पिक्री दिएको छ, हाम्रो पुर्खाहरूले हामीलाई सिकाएको संस्कृति, हामीलाई दिनुभएको ज्ञानबाट हाम्रो कल्चर पनि एकदमै रिच छ। तर हामीलाई चाहिने नयाँ प्रविधिहरू, नयाँ किसिमको म्यानेजमेन्ट स्किल्स, नयाँ आइडियाजहरू जुन तपाईँहरूले विदेशबाट ल्याउनुहुन्छ त्यसले हाम्रो देशको चाहिँ विकासले एउटा ठुलो फड्को मार्न सक्छ भन्ने मलाई चाहिँ भित्रैदेखि मेरो एउटा बिलिफ छ। र यो विश्वासलाई चाहिँ तपाईँहरूले जीवन्त पार्ने, तपाईँहरू मिलिदिनु भए म आउँछु, तपाईँहरू नमिल्ने अनि को चारजना यो कोठा, पाँचजना त्यो कोठामा जाने, मलाई प्लिज क्षमा गर्नु होला भनेर भनेको थिएँ। तपाईँहरूलाई लागे पनि होला यो कस्तो छुच्ची रहेछ भनेर। यहाँ चाहिँ त्यो म नै आम अ पोलिटिसियन, तर म तपाईँहरूलाई भन्छु खालि पोलिटिक्सले मात्रै देश चल्दैन। We need lot of economic development, we need lot of cooperation among you all. So यसको लागि चाहिँ यो पोलिटिक्स गर्ने ठाउँ आफ्नो आफ्नो पार्टीको भातृ सङ्गठनमा तपाईँहरू गर्नुहोस्। फेरि त्यहाँ नगऱ्यो भने त भोलि मैले पनि भोट पाउँदिनँ होला। त्यहाँ चाहिँ तपाईँहरू गरिदिनुहोस्, यहाँ आएर चाहिँ नगरिदिनुहोस्। यहाँ आएर चाहिँ देशलाई समृद्ध बनाउने काममा तपाईँहरूले सहयोग गरिदिनुहोस् प्लिज। किन अब हामी पोलिटिक्स गर्नेलाई त्यति धेरै समृद्धि कसरी गर्ने भनेर थाहा छैन। तपाईँहरू त कहीँ लेबर गरेर पनि गर्नुभएको छ, आफ्नो पुरा एउटै जेनेरेसनभित्र कति ठुलो तपाईँले फड्को मारेर आफ्नो चिल्ड्रेन, ग्रान्ड चिल्ड्रेन, आफ्नो कम्युनिटी, आफ्नो भिलेज, आफ्नो पुरा समुदायलाई अगाडि बढाउनु भएको तपाईँहरू एकदमै धेरै ठुलो इमेजिनेसन भएको मान्छेहरू म भन्ठान्छु। र आज मलाई बोलाइदिनु भएकोमा म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र कहिले कहिले कन्फ्युजिङ सिग्नल्सहरू पनि आयो होला, त्यो मेरो आफ्नै कन्फ्युजन पनि होला, तर अब whatever the law says, no one is above the law in Nepal. त्यही अनुसार तपाईँहरू अगाडि बढ्नुहोस् र त्यही अनुसार चाहिँ यो तपाईँहरूको सक्सेसफुल क्याम्पेन हुन्छ भन्ने म एकदमै आशावादी छु।
हामीले निर्वाचन सम्पन्न गरेका छौँ। यसमा 36वटा पदमा निर्वाचन गर्नुपर्नेमा दुईवटा पदमा नोमिनेसन नभएका कारणले गर्दाखेरि खाली हुन गयो। बाँकी 34वटा पदमा चाहिँ निर्वाचन भएको छ। महेश श्रेष्ठज्यूको अध्यक्षतामा यो कमिटी निर्विरोध रूपमा निर्वाचित भएको जानकारी यहाँहरूलाई गराउन चाहन्छु।
मनोज कुमार श्रेष्ठ, उपाध्यक्ष मनोज कुमार श्रेष्ठ, उहाँलाई पनि अगाडि आए यो सर्टिफिकेट लिइदिनु हुनको लागि हार्दिक अनुरोध। उपाध्यक्ष विश्वासदीप लिम्बू तिगेला, उहाँलाई पनि अगाडि आइदिनको लागि हार्दिक अनुरोध। उपाध्यक्ष बुद्धि सागर सुवेदीज्यूलाई पनि हामी अगाडि निम्त्याउन चाहन्छौँ। यसै गरी महिला उपाध्यक्ष जुनु गुरुङजीलाई पनि अगाडि आइदिनका लागि हार्दिक अनुरोध। यस जोरदार तालीले यो नयाँ टिमलाई यहाँले ऊर्जा दिनुहुनेछ, उहाँलाई साथ दिनुहुनेछ भन्ने अपेक्षा हामीले राखेका छौँ। बुद्धि सागर सुवेदीजी उपाध्यक्ष, यसै गरी महिला उपाध्यक्ष जुनु गुरुङजी।
यस पश्चात हामी ओथ टेकिङ सेरेमनीतर्फ पनि लाग्नेछौँ। हामी सबै टिम मेम्बर्सलाई माथि बोलाउनेछौँ, त्यसपछि ओथ टेकिङ सेरेमनीतर्फ अगाडि बढ्नेछौँ। जुनु गुरुङजीलाई पनि अगाडि आई यो सर्टिफिकेट लिइदिनु हुनको लागि हार्दिक अनुरोध। अब हामी महासचिव बाबुराम लामाज्यूलाई अगाडि निम्ति आउन चाहन्छौँ। महासचिव बाबुराम लामाज्यूलाई धेरै धेरै बधाई। उहाँ सँगसँगै सचिव टङ्कप्रसाद गैरेज्यूलाई पनि अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध। टङ्कप्रसाद गैरेजी, उहाँ सँगसँगै सचिव चिन्तामणि सापकोटाजी, उहाँलाई पनि धेरै धेरै बधाई छ। उहाँलाई पनि अगाडि आई यो सर्टिफिकेट लिइदिनु हुनका लागि हार्दिक अनुरोध। चिन्तामणि सापकोटाजी। तिलक प्रसाद गैरेजीलाई पनि अगाडि आइदिनका लागि हार्दिक अनुरोध। उहाँलाई पनि धेरै धेरै बधाई छ। सचिव टङ्कप्रसाद गैरे, चिन्तामणि सापकोटा र तिलक प्रसाद गैरे। उहाँ सँगसँगै सचिव देवकी खत्री गुरुङज्यूलाई पनि अगाडि आइदिनका लागि हार्दिक अनुरोध। देवकी खत्री गुरुङज्यूलाई पनि अगाडि आई यो सर्टिफिकेट ग्रहण गरिदिनुका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। उहाँहरू सम्पूर्णलाई तालीले हौसला प्रदान गरिदिनु हुनका लागि म यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी ट्रेजरर ठाकुर प्रसाद ढुङ्गानाज्यूलाई पनि अगाडि आइदिनका लागि हार्दिक अनुरोध। कोषाध्यक्ष ठाकुर प्रसाद ढुङ्गानाज्यू, उहाँलाई धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छौँ। अल the very best हाम्रा सम्पूर्ण टिमलाई उहाँहरूको कार्यकालका लागि। यसै गरी सहकोषाध्यक्ष कृष्ण प्रसाद पोखरेलज्यूलाई पनि अगाडि आइदिनका लागि हार्दिक अनुरोध। सहकोषाध्यक्ष कृष्ण प्रसाद पोखरेलज्यू, उहाँ सँगसँगै महिला संयोजक रश्मि थापाज्यूलाई पनि अगाडि आइदिनका लागि हार्दिक अनुरोध। रश्मि थापाज्यूलाई पनि धेरै धेरै बधाई छ, उहाँलाई पनि अगाडि आई यो सर्टिफिकेट ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध। युवा संयोजक युथ कोअर्डिनेटर भीमसेन थापाज्यूलाई पनि अगाडि आइदिनका लागि हार्दिक अनुरोध। भीमसेन थापाज्यूलाई पनि धेरै धेरै बधाई छ। Asia Pacific regional coordinator doctor Balram श्रेष्ठज्यूलाई पनि अगाडि आइदिनका लागि हार्दिक अनुरोध। उहाँलाई पनि धेरै धेरै बधाई छ। Asia Pacific regional coordinator doctor Balram Shrestha, उहाँसँगै युरोप रिजनल कोअर्डिनेटर प्रेम बहादुर गुरुङज्यूलाई पनि अगाडि आइदिनका लागि हार्दिक अनुरोध। प्रेम बहादुर गुरुङज्यूलाई पनि धेरै धेरै बधाई छ। टिम बढ्दैछ, स्टेजमा धेरैजना आउँदै हुनुहुन्छ। महत्त्वपूर्ण कार्यहरू उहाँहरू सम्पूर्णले निभाउनु पर्नेछ उहाँको कार्यकालमा। युरोप रिजनल कोअर्डिनेटर प्रेम बहादुर गुरुङज्यूलाई अगाडि आई यो सर्टिफिकेट लिइदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। Middle East regional coordinator Ramesh श्रेष्ठज्यूलाई पनि धेरै धेरै बधाई साथ अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध। Middle East regional coordinator Ramesh श्रेष्ठज्यू, उहाँ सँगसँगै North South America regional coordinator Diluram पराजुलीज्यूलाई पनि अगाडि आइदिनका लागि हार्दिक अनुरोध। दिलुराम पराजुलीजी उत्तर दक्षिण अमेरिका क्षेत्रीय संयोजकको रूपमा अघि सर्नुभएको छ, उहाँलाई धेरै धेरै बधाई। ओसिनिया क्षेत्रीय संयोजक अर्शद अहमदज्यूलाई पनि अगाडि आइदिनका लागि हार्दिक अनुरोध। उहाँलाई धेरै धेरै बधाई छ। ओसिनिया रिजनल कोअर्डिनेटर अर्शद अहमदज्यू, उहाँ सँगसँगै Asia Pacific regional deputy coordinator Ramprasad खरेलज्यूलाई अगाडि आइदिनका लागि अनुरोध। रामप्रसाद खरेलज्यू, Asia Pacific regional deputy coordinator Ramprasad Kharel सँगै लोकेन्द्र ओलीज्यूलाई पनि अगाडि आइदिनका लागि हार्दिक अनुरोध। सम्पूर्ण टिम मेम्बर्सहरूलाई पुनः एकपटक यहाँलाई म आग्रह गर्न चाहन्छु, धेरैजना उपस्थित हुनुहुन्छ, उहाँलाई जोरदार तालीले बधाई दिनका लागि म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। Asia Pacific regional deputy coordinator Ramprasad खरेलज्यू सँगसँगै लोकेन्द्र ओलीज्यूलाई धेरै धेरै बधाई छ। Europe regional deputy coordinator Madhav Pokharel र मिम बहादुर पुर्जाज्यूलाई अगाडि आइदिनका लागि अनुरोध। उहाँलाई धेरै धेरै बधाई पनि छ। Europe regional deputy coordinator Madhav Pokharel सँगै मिम बहादुर पुर्जाज्यूलाई धेरै धेरै बधाई छ। उहाँलाई पनि अगाडि आई यो सर्टिफिकेट ग्रहण गरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। उहाँलाई पनि हामी धेरै धेरै बधाई ज्ञापन गर्दछौँ।
Europe Regional Deputy Coordinators Madhav Pokhrel र मेमबहादुर पूर्जाज्यूलाई धेरै धेरै बधाई। यसै गरी Middle East Regional Deputy Coordinator Sunil Kumar घिमिरेज्यूलाई अगाडि निम्त्याउन चाहन्छौँ। सुनिल कुमार घिमिरेज्यूलाई धेरै धेरै बधाई। सँगसँगै श्रीकृष्ण भट्टराईज्यूलाई पनि as Middle East Regional Deputy Coordinator हामी अगाडि निम्त्याउन चाहन्छौँ। उहाँहरू दुवैजनालाई धेरै धेरै बधाई। Middle East Regional Deputy Coordinator मध्यपूर्व क्षेत्रीय उपसंयोजक हुनुहुन्छ सुनिल कुमार घिमिरेज्यू, सँगसँगै श्रीकृष्ण भट्टराईज्यू, उहाँहरू दुवैजनालाई धेरै धेरै बधाई। North South America Regional Deputy Coordinator Vishwaraj Bastola र नरबहादुर टन्डन छेत्रीज्यूलाई अगाडि आइदिनका लागि अनुरोध। उहाँहरू दुवैजनालाई पनि धेरै धेरै बधाई छ। उहाँहरू दुवैजनालाई अगाडि आइदिनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। विश्वराज बास्तोला, नरबहादुर टन्डन छेत्रीज्यूलाई अगाडि आइदिनका लागि हार्दिक अनुरोध। अगाडि सरी यो सर्टिफिकेट ग्रहण गरिदिनुका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ र उहाँलाई पनि उहाँको कार्यकालका लागि धेरै धेरै बधाई। Oceania Regional Deputy Coordinator Ramprasad Kandel र प्रताप राणाज्यूलाई अगाडि आइदिनका लागि हार्दिक अनुरोध। प्रताप राणा सँगसँगै रामप्रसाद कणेलज्यूलाई हामी अगाडि आई यो सर्टिफिकेट ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। Many, many congratulations to Ram Prasad Kandel and Mr. Pratap Rana as well. उहाँहरूलाई धेरै धेरै बधाई छ। उहाँको कार्यकालका लागि शुभकामना पनि हामी भन्न चाहन्छौँ। हस्, अगाडि आइदिनका लागि म अनुरोध गर्न चाहन्छु सचिवज्यूलाई। तिलक प्रसाद गैरेज्यूलाई अगाडि आइदिनका लागि हार्दिक अनुरोध। यो सर्टिफिकेट ह्यान्डओभर पश्चात अब हामी ओथ टेकिङ सेरेमनीतर्फ अगाडि बढ्दैछौँ, जसका लागि म वरिष्ठ अधिवक्ता श्री गोपाल कृष्ण घिमिरेज्यूलाई पुनः अनुरोध गर्न चाहन्छु। एकैचोटि हस् हस्, सबैलाई एकैचोटि बोलाइदिनुहोस्। म आइसिसी कमिटी मेम्बर्सहरूलाई पनि अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ओम प्रसाद थापाज्यू, शारदा, सबैजनालाई माथि आइदिन, आइसिसी मेम्बर्सलाई माथि आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ओम प्रसाद थापाज्यू, शारदा गुरुङ, विजय गुरुङ, श्रीप्रसाद गुरुङ, फुलप्रसाद कणेल, लीला चेलिङ माबो लिम्बू, प्रवेश केसी, अमृत घले, युवराज सिंह, डाक्टर बलराम दाहाल ढकाल, डाक्टर बलराम ढकाल, कुमार थापा र मायाराम जयसीज्यूलाई अगाडि आइदिनका लागि हार्दिक अनुरोध।
एउटा सर्टिफिकेट हजुर तलै भन्नु कसो? म आफ्नो नाम भन्नुहोला, अन्तर्राष्ट्रिय समन्वय समितिको आफ्नो पद भन्नुहोला, ईश्वरको नाममा सत्यनिष्ठापूर्वक यो शपथ लिन्छु कि मैले जाने बुझेसम्म कसैको दबाव, करकाप र स्वार्थमा नपरी सम्पूर्ण गैर आवासीय नेपालीहरूको हक हित एवं उत्थानमा समर्पित भई गैर आवासीय नेपाली सङ्घको मूल्य र मान्यताहरूलाई सदा सर्वोत्कृष्टता साथ आत्मसात गर्ने मेरो प्रतिबद्धतालाई अभिव्यक्त गर्दछु।
धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई। Thank you very much. यथास्थानमा गई आसन ग्रहण गरिदिनुको लागि म यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
फेरि पनि नवनिर्वाचित अध्यक्ष लगायत पदाधिकारीहरूलाई म मेरो तर्फबाट हार्दिक बधाई र कार्यकालको पूर्ण सफलताको लागि शुभकामना भन्न चाहन्छु। हामी सबैको निम्ति एउटा निकै चासो र चिन्ताको विषय थियो, के हुने हो एनआरएनए को भविष्य, किनकि एउटा निकै ठुलो उद्देश्य राखेर यो संस्थाको स्थापना भएको थियो र सम्पूर्ण नेपालीहरूलाई एकताबद्ध गर्ने, राष्ट्रिय भावना जागृत गर्ने मात्रै होइन, नेपालको आर्थिक विकास प्रयासमा एउटा ठुलो नेटवर्क मार्फत तपाईहरूले गर्न सक्ने सहयोगलाई केन्द्रित गर्ने उद्देश्य पनि थियो र नेपालको, नेपालका राजनीतिक दलको, नेपाल सरकारको, नेपालको नागरिक समाज सबैको पनि तपाईहरूप्रति निकै रुचि, अभिरुचि र चासो थियो। तर बीचमा यसमा विभाजनका सङ्केतहरू जो देखा पर्दै गए त्यो हामी सबैको निम्ति चिन्ताको विषय थियो। त्यसले हामीले अहिले अगाडि बढाउँदै गरेका विकास प्रयासहरूमा धक्का लाग्ने हो कि भन्ने चिन्ता पनि थियो। र मैले आफू प्रधानमन्त्रीको हैसियतमा हुँदा या नहुँदा पनि मैले एनआरएनए को एकताको निम्ति लगातार प्रयास गरेको कुरा यहाँहरू सबै पदाधिकारी, पूर्व अध्यक्षहरू, पूर्व पदाधिकारीहरू र अहिलेका पदाधिकारीलाई पनि राम्रोसँग थाहा छ। म कुलजीलाई धन्यवाद भन्न चाहन्छु, तपाईँले इमान्दारिता साथ भनिदिनु भएको छ। मैले प्रधानमन्त्रीको रूपमा पनि त्यति बेला तीनवटा अध्यक्षलाई सँगै राखेर हस्ताक्षर पनि गराएँ। आखिर यो संस्थालाई एकताबद्ध गरेर मात्रै हाम्रो उद्देश्यमा हामी सफल हुन सकिन्छ भन्ने कुरामा निकै जोड गरियो। मैले प्रधानमन्त्री हुनु अगाडि पनि बधाई दिने अवसर पाएको थिएँ मैले खुमलटारको मेरो रेजिडेन्समा पनि, र प्रधानमन्त्री भएपछि सहमतिको लागि निकै ठुलो मेहनतपछि हस्ताक्षर पनि भएको थियो। त्यसकारण हामी सबैको निम्ति पनि तपाईँहरूको एकता धेरै चासोको विषय छ, चिन्ताको विषय पनि छ। आज जे भए पनि सर्वोच्च अदालतको आदेश अनुसार शेष घलेजीले नेतृत्व गरेर यो अधिवेशनलाई एकता अधिवेशनको रूपमा सफलतापूर्वक सम्पन्न गर्नुभएको छ। म शेषजीलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। अर्को खुसीको कुरा के हो भने तपाईहरूले नेतृत्व चयन गर्ने बेलामा विवाद भएर फेरि फेरि झमेला हुने हो कि भन्ने चिन्ता पनि हामीलाई थियो। मलाई अलि बढी हुने गर्थ्यो, अरू साथीहरूलाई पनि थियो। तर अन्तिम समयमा आएर तपाईहरूले प्रमुख पदहरूलाई सर्वसम्मत रूपले टुङ्ग्याउनु भयो, त्यसको लागि पनि सबैलाई धन्यवाद भन्न चाहन्छु। यसमा भूमिका खेल्ने र निर्वाचन कमिटीमा पनि म जसले भूमिका खेल्नुभयो उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। मलाई अहिले समयको असाध्यै बढी दबाब परेको छ। एउटा हाई लेभल एपोइन्टमेन्ट मेरो 5 बजे थियो, मैले अनुरोध गरेर आधी घन्टा सारेको हो, 5:15 भइ नै सक्यो। त्यस कारण मैले धेरै कुरा भन्न अहिले सम्भव छैन। हामीले संविधान निर्माणको बेलादेखि नै गैर आवासीय नेपालीहरूको हक र अधिकारको बारेमा राजनीतिक नेतृत्व तहमा गम्भीर बहस सुरु गरेको कुरा यहाँहरूलाई थाहै छ। हामीले संविधानमा सम्भव भएसम्म त्यसलाई सम्बोधन गर्ने कोसिस गऱ्यौँ र अनि पछि संविधानको मूल मर्म र भावना अनुसार गैर आवासीय नेपालीहरूलाई नागरिकता प्रदान गर्ने प्रयास अगाडि बढायौँ र मैले आफ्नो तेस्रो प्रधानमन्त्री कार्यकालमा मैले दुईजना पूर्व अध्यक्षहरू कुल आचार्य र बद्री केसी दुईजनालाई मैले नागरिकताको प्रमाणपत्र प्रधानमन्त्रीको हैसियतमा दिएँ। मेरो लागि पनि त्यो खुसी र गर्वको कुरा हो। सम्पूर्ण गैर आवासीय नेपालीको लागि पनि यो खुसीको कुरा थियो र हो। तर अहिले भर्खरै उहाँले भने जस्तै यो कागज मात्रै भएको छ, यो कामकाजी भएको छैन। पहिला पनि मलाई यो बारे जानकारी छ, त्यसलाई कामकाजी बनाउन सम्पूर्ण प्रयास गरिनेछ, यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। त्यसै गरी विश्वभरि छरिएर रहेका नेपालीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्नको लागि मैले प्रधानमन्त्रीको हैसियतले एकपटक गैर आवासीय नेपालीहरूका लागि सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने घोषणा गरेँ भने अर्को पटक देशभित्रै औपचारिक र अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूको लागि पनि सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने घोषणा गरेँ। आज मलाई खुसी र गर्वको महसुस भएको छ कि झन्डै 120 अरब अहिले त्यसमा जम्मा भइसकेको छ र अब यसको सदुपयोग ठिक ढङ्गले गर्ने र परिणाममुखी बनाउने जिम्मेवारी नेपाल सरकारको छ, नेपालका राजनीतिक नेतृत्वको छ। यसलाई पनि हामी गम्भीर रूपले लिने नै छौँ र मलाई आफू त्यसमा प्रत्यक्ष संलग्न भएर गरिएको कार्य हुनुको नाताले मेरो नैतिक र राजनैतिक जिम्मेवारी पनि छ यसलाई प्रभावकारी र परिणाममुखी बनाउने कुरा। त्यसै गरी मैले विदेशमा रहने नेपालीहरूका सन्दर्भमा र खास गरी प्रधानमन्त्री भएको बेलामा गोर्खा सेनाको बारेमा पटक पटक ब्रिटिस सरकारसँग कुरा गरेको र अनि गोर्खा सैनिकका प्रतिनिधिहरूसँग पनि कुरा गरेर त्यसलाई समाधान गर्नको लागि निरन्तर प्रयास गरिएको छ र आउने दिनमा पनि त्यो प्रयास जारी रहने विश्वास पनि म यहाँहरूलाई दिलाउन चाहन्छु। अहिले हामी नेपालमा हामीले सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक समृद्धिको पक्षमा काम गर्नुपर्ने ऐतिहासिक आवश्यकता महसुस गरेका छौँ र हामी त्यसको निम्ति प्रयासरत पनि छौँ। तपाईँ एनआरएनएमा सङ्गठित वा असङ्गठित पनि नेपालीहरू जो विदेशमा रहनु भएको छ, खास गरी एनआरएनको निकै ठुलो तपाईँहरूसँग नेटवर्क छ, तपाईँहरूसँग अनुभव पनि छ, तपाईँहरूसँग रिसोर्स पनि छ। तपाईँहरूले मेहनत गर्दा त्यो नेपालको अहिलेको आर्थिक विकासको निम्ति निकै ठुलो सहयोग तपाईँहरूबाट पुग्न सक्छ भन्ने हाम्रो विश्वास छ। मैले नेपाल सरकारको तर्फबाट र नेपालको राजनीतिक नेतृत्वको तर्फबाट अधिकतम तपाईँहरूको अनुकूल, किनकि नेपालको हित हुने कुरामा पनि हाम्रा कतिपय कानुनहरू, हाम्रा कतिपय सोचहरू अलि सङ्कीर्ण, अलि डगमामा छन्, परम्परावादी छन्। नेपालको हित हुने कुरामा पनि हात फुकाउन डराउने प्रवृत्ति पनि छ। त्यसलाई सहजीकरण गर्ने जिम्मेवारी पनि राजनीतिक नेतृत्वको छ। मेरो तर्फबाट, मेरो दलको तर्फबाट मैले भोलि नै पनि सदनमा मैले सायद बोल्ने अवसर हुन्छ होला, यी विषयहरू पनि म तपाईँहरूको पक्षमा उठाउनेछु भन्दै फेरि एकचोटि नवनिर्वाचित महेश श्रेष्ठ लगायत सबैलाई पदाधिकारीहरूलाई धन्यवाद भन्दै सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा सबै प्रतिनिधिहरूलाई पनि धन्यवाद भन्दै अब समेटिन बाँकी रहेका साथीहरूलाई पनि यो नवनिर्वाचित कमिटीले पक्कै पनि समेट्न प्रयास गर्नेछ र सफल हुनेछ भन्ने विश्वास पनि व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।
विद्यार्थी फेल हुन्छ भनेर भन्ने मास्टर कोही पनि छैन आजसम्म। र आज मैले गर्वका साथ भन्न चाहन्छु, हामी सबैले यो इक्जाम शेष घलेको अध्यक्षतामा 99% ल्याएका छौँ। कहीँ दुःख पनि लाग्छ, मैले डाक्टर बद्री केसी, डाक्टर हेमराज शर्मासँग यति नजिकबाट सहकार्य गरेको, उहाँलाई केले रोक्यो कुन्नी? मैले सबै छोडेर आउँदै गर्दा आउनुहोस् भनेको थिएँ। युरोपमा हुँदा अप्रेलको लास्ट विक भेटौँ भन्थेँ, तर हामी भेट्न त भेट्यौँ, सर्वोच्चको ढोकामा 14 दिन बितायौँ। मन अमिलो भएको छ। साथीहरूलाई भनेको थिएँ आउनुहोस्, के विवाद छन्, राउन्ड टेबलमा बसेर सबैलाई सुझाएर कि हामीलाई मनाउनुहोस्, हामीले समय सार्छौँ कि हामीले तपाईँलाई मनाउँछौँ भन्दा गोल टेबलमा बस्न सकिएन। यो एउटा दुर्भाग्य हो। तर मलाई पूर्ण आशा छ यो नोबेल कज हो र यो पवित्र अभियानमा उहाँहरूले दिएका योगदानलाई तिलाञ्जली दिनु हुँदैन र सम्मानपूर्वक रूपमा उहाँहरूले सम्झेर आउनुहुन्छ। कहिलेकाहीँ छोरो पनि घर बिराएर बाहिर जान्छ, यी कुराहरूलाई अन्यथा नल्याइदिनु होला। र साथीहरूलाई मैले विनम्र अनुरोध गर्छु, कसैको बारेमा नराम्रो टिका टिप्पणी नगरिदिनु होला। तपाईँ हाम्रो काँधमा पारिवारिक भन्दा पनि सामाजिक र सामाजिक भन्दा पनि यो राष्ट्रले जिम्मेवारी बोकाएर विदेश पठाएको छ। बाध्यताले विदेशिँदै गर्दा मैले सधैँ सुन्ने गरेको छु, तपाईँहरूले समृद्ध नेपाल पनि बनाउनुहोस् भनेर। जो बाबुआमाको लागि औषधि किन्नको लागि विदेशिएको छ, छोरछोरीको फी तिर्नको लागि बाध्यताले बिहे गरेको अर्को दिन विदेशिएको छ, उनीहरूको काँधमा फेरि नेपाल विकासको जिम्मेवारी पनि बोकाइएको छ। तसर्थ यी सबै गहन कुराहरूलाई आत्मसात गर्दै निर्वाचित साथीहरूले खुट्टा नकपाइकन नीति विधान सबै कुराहरूलाई आत्मसात राख्दै, र मैले अर्को कुरा पनि अनुरोध गर्छु, सम्मानित नेपाल सरकारको जसले नेतृत्व गरे पनि गैरआवासीय नेपालीका मुद्दा उठाउनलाई कहीँ पनि खुट्टा नकपाइदिनु होला। चाहे सम्मानित सत्तापक्ष दल होस् वा प्रतिपक्ष दल हो, उहाँहरूका नै हामी जनता हौँ। र कहिलेकाहीँ भनिन्छ राजनीतिक गर्यो भनेर, राजनीतिको ढोका नघचघचाइ हाम्रा एजेन्डै सम्बोधन हुन्नन्। गैरआवासीय नेपाली सङ्घको तपाईँको सामाजिक सुरक्षा कोष 12 वर्ष लडेर यहीँ हुनुहुन्छ मित्र डिबी छेत्रीज्यू, 12 वर्षपछि सम्बोधन भएको, 2 वर्षमा 120 अरब जम्मा भएको छ। 17 लाख नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीहरू आबद्ध हुनुभएको छ। त्यो 120 अरबले मलाई लाग्छ 6000 मेगावाटको इक्विटी जम्मा हुन्छ। त्यो 6000 मेगावाटको एउटा हामीहरूले हाइड्रो प्रड्युस गरेको भए त्यो सामाजिक सुरक्षा कोष कति बलियो हुन्थ्यो। तर त्यो बोर्डमा हामीहरूलाई सोधिँदैन, पैसा उठाइदेऊ र जम्मा गरिदेऊ भनिन्छ। हामीहरू पनि त कहीँ न कहीँ अर्थविदहरू हामीहरूसँग छौँ, निर्माणविद साथीहरू हुनुहुन्छ। यो कुरामा पनि मैले यहीँ मार्फत सम्मानित नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहेँ। र लगानीका पाटाहरूमा पनि लगानी ल्याऊ त भन्नुहुन्छ, एटलिस्ट लगानी प्रवर्धन गर्न लगानी दूतहरू रिजन वाइज एसिया, मध्यपूर्व लगायत ठाउँहरूमा तपाईँले जिम्मेवारी दिनुहोस् न त। सरकारले, व्यक्तिले मात्र त कसैले पनि चिन्दैन, नेपाल सरकारले तपाईँलाई यो किसिमको जिम्मेवारी दिएको छ भनेर अनर गर्न पनि हात खुम्चाउनु पर्नेछ। पर्यटन प्रवर्धनका पाटाहरूमा पनि पर्यटन दूत बनाउन पनि हात खुम्चाउनु पाटाहरू छन्। धेरै कुराहरू थिए साथीभाइहरू, तर पनि मैले समयको पाबन्दीले गर्दा तिनवटा कुरा दोहोऱ्याउन चाहेँ। यस पटक पनि मध्यपूर्वलाई मैले नेतृत्व ल्याएर आउन सकिनँ, सबैसँग माफी माग्छु। तर संस्था बचाएर आएका छौँ र त्यो संस्था बचाएको क्रेडिट सबभन्दा धेरै मध्यपूर्वका साथीहरूलाई जान्छ। मैले यति भन्दै गर्दा अरू साथीहरूलाई पनि सम्मान गरेको छु, तर ती मध्यपूर्वका साथीहरू जो जागरुकताका साथ कतारबाट मात्र 1200 साथीहरू काठमाडौँ आउनुभएको छ विभिन्न हुँदा पनि, तर यति सबै भए पनि तपाईँहरू सबैले एउटा पवित्र काम गरेर जानुभएको छ, संस्था बचाएर जानुभएको छ। आगामी दिनमा कोही न कोही त आउला नि। र मैले मेरा 24 मुद्दे एजेन्डाहरू सम्बोधन भएनन् भने महेशजीको पनि त उहाँलाई दिनदिनै ढोका घचघचाउँछु, नेपाल सरकारको पनि मेरो पनि हैसियत छ, ढोका घचघचाउँछु। यी अभियान र यी नाराहरू नसकिकन बस्ने छैनन्, थाकेर कहिले बस्ने छैनन्, बरु मेरो जीवन त्याग्नु पर्ला, म यी मुद्दाहरू सम्बोधन गराउनेमा अहोरात्र लाग्नेछु। यति भन्दै गैरआवासीय नेपाली सङ्घको एकता महाधिवेशन भव्य रूपमा सफल भएको छ। कहीँ मैले सेक्रिफाइस गरेको हुँला र विशेष धन्यवाद मैले डाक्टर केशव, हाम्रो कृष्ण गिरीज्यू, गङ्गाधर गौतमज्यू लगायत धेरै साथीहरूलाई आभार व्यक्त गर्न चाहन्छु। साथै धेरै उम्मेदवार साथीहरूलाई म रातभर सुतेको छैन शेख दाईसँग, अलि चर्को बोलेको हुँला, तर आज यो राम्रो माहौल देख्नको लागि हो। कहीँ मैले चर्को बोलेको भए पनि गल्ती भएको भए माफी माग्छु। र मलाई एउटा उम्मिद छ 2017, 19, 19, 21मा जस्तो सबै साथीभाइको मुहारमा हँसिलो चमक देख्न पाएको छु। त्यो सबै हामीहरूको जित हो र एनआरएन फेरि ग्रेड बन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ र केही छुटेका साथीहरूलाई नि हामीहरूले रेड कार्पेटै बिछ्याएर ल्याउँला, तर मुद्दामा कम्प्रोमाइज हुँदैन, विधि विधानमा कम्प्रोमाइज हुँदैन। यी कुराहरू कम्प्रोमाइज नगरिकन उहाँहरूलाई कहाँ बरु बोकेरै ल्याउनु पर्ने कुरामा फेरि ल्याउँला, मान दिने कुरामा, तर संस्था बिग्रिने तरिकाले ल्याउँदैनौँ। तसर्थ सम्पूर्ण साथीहरू, तपाईँ हामी सबैको आस्थाको धरोहर हो। 80 लाख नेपालीहरू भन्दै गर्दा सबैको आस्थाको धरोहर हो। मेम्बर कति भने अहिले एउटा ग्रेट हामीहरूले डिसिजन गरेका छौँ। एनआरएन एक्ट अनुसार सबैले भोट हाल्नु पाउँछ। अझ केही साथीहरूले भन्नुहुन्छ एनआरएन नजानेकोले भोट हाल्नु, के प्रधानमन्त्री बन्ने सांसदलाई भोट हाल्दा प्रधानमन्त्री के हो भन्ने सब त्यही नागरिकले मात्र भोट हाल्न पाउने हो र? अलिकति कम सचेत भएको नागरिकहरूलाई तपाईँहरूले होच्याउँदा तपाईँको नैतिकताले दिन्छ र? श्रमिक दाजुभाइ दिदीबहिनीहरूको त्यो भोटिङ राइटलाई तपाईँहरूले यसरी नहोच्याइदिनुहोस्। आज मैले चुनौतीका साथ भन्छु, रेमिटेन्सको 70% त्यही श्रमिक दाजुभाइ 50 डिग्रीको घाममा खट्ने दाजुभाइले गरेका छन्। उनीहरू कर्मठ योद्धाहरू हो, बिचराको पात्र होइन। यति भन्दै मैले धेरै लामो समयले तपाईँहरू साथ फेरि पनि यो अभियानमा अझ उत्सुकताका साथ जोडिनेछु र यो अभियान र यो अधिवेशनको क्रममा कहीँ कतै मैले कुनै साथीहरूलाई ठेस पुग्ने किसिमको बोलेको रहेछु भने मलाई माफ गरिदिनु होला। मेरो एकमात्र उद्देश्य थियो सर्वसमितिको कार्यसमिति चयन भओस्, म हुँ नहुँ, तर कार्यसमिति सर्वसमितिले चयन भओस् भनेको त्यो सक्सेस भएको छ। यसमा मैले माननीय पूर्व अर्थमन्त्रीज्यूलाई पनि आभार व्यक्त गर्न चाहन्छु। अब यो लुकाएर लुक्दैन, कहिलेकाहीँ कसले भनेको कसले मान्नुपर्ने परिस्थिति पनि भएका हुन्छन्, तर पनि उद्देश्य र गोल भनेको त फेरि सर्वसमितिको नेतृत्व चयन गर्ने, संस्थालाई सही गन्तव्यमा लाने हो र त्यो कुरामा हामीहरू कम्प्रोमाइज नगरिकन तपाईँहरूका दैलामा हाम्रा गैर आवासीय नेपाली सङ्घका एजेन्डा मुद्दा ल्याएर आउनेछौँ। ती दैलो खोलिदिनु होला। मैले अस्ति जोडेको थिएँ, झन्डै 1300 जना नेपाली दाजुभाइ दिदीबहिनीहरू जेल जीवन बिताइरहेका छन्। सामान्य गल्तीका कारणले 70% भन्दा धेरै छन्। ती छुटाउने पहल के हुन्छ? मान्य परराष्ट्र मन्त्रीज्यूसँग मैले बार्गेनिङ गरेका पोइन्ट पनि मैले भने। र अर्को मलाई लाग्छ झन्डै 1700 जना नेपालीहरूले मृत्युवरण गरेका बिमाका पैसा विभिन्न राष्ट्रबाट आउन बाँकी छन्। त्यो पनि उहाँसँग मैले बार्टरिङ के गरेँ भन्ने कुरा ओपनली भन्छु। ती कुरामा पनि उहाँले पूर्ण रूपमा सहयोग गर्छु भन्नुभएको छ। र अर्को गैर आवासीय नेपाली सङ्घलाई सर्वोच्च अदालतले दिएको परमादेशै सही हो भन्ने कुरा, किन भन्दा म्यान्डेट त म्यान्डेट हो नि त। हिजो माननीय परराष्ट्र मन्त्रीज्यूले भन्नुभएको छ कानुनभन्दा माथि कोही पनि छैन, त्यो तपाईँको आधिकारिकता र सबै मिलाएर जानुहोस्, तर त्यो सर्वोच्च अदालतले दिएको परमादेशभन्दा म पनि माथि छैन भनेर एस्योर गराउनु भएको छ। यी धेरै फ्याक्टर छन् र यी कुराहरू सबैका हितका लागि हुन्। यसलाई सबैले सम्मानजनक रूपमा ग्रहण गर्दै यो अधिवेशन भव्य रूपमा सफल भएको छ। नेतृत्वमा जाने साथीहरूले यो दायित्व नबिर्सिनु होला, खुट्टा नडगमगाउनु होला, विधि विधान नभुल्नु होला। यो सँगसँगै सबैलाई समेटेर जाने कुरामा कति निर्वाचित हुनुभयो र तपाईँभन्दा सिनियर साथीहरूले सेक्रिफाइस गर्नुभएको छ, उहाँको सम्मान गर्न कहिले पनि नभुलिदिनु होला।
यस्तो विषम परिस्थितिमा पनि एनआरएनए उच्च स्तरीय समितिको आह्वानलाई सम्मान गर्दै एकता महाधिवेशनमा भाग लिन संसारभरिबाट पाल्नुभएका समस्त डेलिगेट्सहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी सर्वसम्मतिको आधारमा नयाँ कार्य समिति चुन्न सहयोग गर्नुहुने मित्रहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। खास गरी सर्वसम्मत बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने एनआरएन अभियन्ताहरू, एनआरएनका अभियन्ताहरू, विशेष गरेर आरके शर्माज्यू, केशव पौडेलज्यू, त्यसै थर्क सेनज्यू प्रति म विशेष रविना थापाज्यू प्रति विशेष हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यसै गरी महाधिवेशनको आह्वान गरिएदेखि नै अहोरात्र खट्नुहुने एनआरएनए उच्चस्तरीय समितिका संयोजक आदरणीय शेष घलेज्यू र सदस्यहरू, सचिवालय र विभिन्न रूपमा यस निर्वाचन सम्पन्न गर्न आउनुभएका निर्वाचन समितिप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथीहरू, 2021देखि नै एनआरएनए अभियानले एउटा आफ्नो लिग छोडेको छ। छोडेको अनुभव हामीले गरेका छौँ। यसले एउटा आफ्नो बाटो बिराएको थियो।
गैर आवासीय नेपाली सङ्घले यो 2021मा जुन दशौँ महाधिवेशन गऱ्यौँ, त्यसबाट हामीले यो अत्यन्त विषम परिस्थितिमा यो गुजराउनु पर्यो। मातृभूमिको सेवामा जुट्नुपर्ने हामीहरूको भोट भेट सधैँ अदालतमा हुन थाल्यो। हामीहरूको कस्तो भइदियो भने हाम्रो अहिलेको दिनदिनै अदालत जानुपर्ने, सर्वोच्च अदालतमा धाउनुपर्ने यस्तो स्थिति भयो। कतिसम्म भने अहिले सर्वोच्च अदालतको अधिकांश न्यायाधीशहरू अहिले हाम्रो यो फैसला, हाम्रो यो मुद्दा त हेर्नै नपाउने, हेर्न नपाइने हुनुभएको छ। त्यहाँ कतिजना सर्वोच्च अदालतका न्यायाधीश हुनुहुन्छ, सबैले हेर्न नपाइने अवस्थामा पुग्नु भएको छ। त्यतिसम्म हाम्रो मुद्दाहरू भएका छन्। त्यसै गरी यहाँ नेपालमा काठमाडौँमा रहनुभएका वकिलहरू, वरिष्ठ वकिलहरू यति हुनुहुन्छ, लगभग लगभग हाम्रो मुद्दा नहेर्ने वकिलहरू त हुनुहुन्न जस्तो छ। त्यही भएर पनि अब यो मलाई के लाग्छ भने यो अब हामीले यो जुन किसिमको विवाद सिर्जना भएको छ यसको अन्त्य हुनुपर्छ। जति पनि मुद्दाहरू छन् सर्वोच्च अदालतमा, पुनरावेदन अदालतमा, यी सम्पूर्ण मुद्दाहरू हामीले अब त्यसलाई खारेज गर्नुपर्छ, त्यसलाई विथड्र गर्नुपर्छ। मैले अनुरोध गर्न चाहन्छु परराष्ट्र मन्त्रालयले पनि, बद्री केसीजीहरूले पनि विभिन्न किसिमको कसैको यो सर्वोच्च अदालतको मानहानि भनेर हालिएका छन्। यस्ता यस्ता मुद्दाहरू अब सबैले फिर्ता लियो र एउटा सहमतिको वातावरण बनाऊ। म अनुरोध गर्न चाहन्छु सबैले आफू सर्वप्रथम यो हामी एकता गर्ने हो भने हाम्रो थालनी चाहिँ सर्वोच्चमा पुनरावेदन अदालतमा भएका मुद्दाहरू हामीले विथड्र गरेर यसको थालनी गरौँ भन्ने म चाहन्छु र सबै आह्वान पनि गर्न चाहन्छु। अब साथीहरू, यसमा मलाई यो पढेर भन्न अलि अप्ठ्यारो भयो। मातृभूमिको सेवा जुट्नुपर्ने हाम्रो भेट अदालतमा हुन गयो। आजको दिनमा एकताको महाधिवेशन सम्पन्न हुन गइरहेको छ। यो नयाँ कार्य समितिले यो महाधिवेशनमा जुट्नुभएका साथीहरूलाई पनि समेटेर संस्थाभित्र साँच्चै एकता कायम गर्न भरमग्दुर प्रयास गर्न पनि विश्वास म यो एकताको महाधिवेशन अथवा सम्पूर्ण साथीहरूलाई एकताबद्ध गर्ने प्रयास गर्नेछु। अघि पूर्व प्रधानमन्त्री प्रचण्डज्यूले पनि भन्नुभयो, हामीसँग छुट्टिएका फरक खेमामा रहनुभएका साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई एकताबद्ध गराउने जिम्मेवारी पनि हाम्रो हो। त्यो हाम्रो प्रयास थाल्नुपर्छ र त्यो प्रयास थाल्ने यो कार्य समितिको महत्त्वपूर्ण जिम्मेवारी सबैलाई एकताबद्ध गर्ने हो। वास्तवमा के छ भने फेरि एकताबद्ध गर्ने भन्दाखेरि यहाँ गलत अर्थ पनि लगाइन्छ। यहाँ कतिकतिले कतै यो सुम्पनी त होइन, यो हाम्रो एनआरएनलाई भन्ने एउटा उस पनि लगाइएको छ, आरोप पनि लगाइएको छ। त्यो होइन। यो जुन कार्य समिति छ सर्वोच्च अदालतको परमादेशले आजको यो मे 3 देखि 5 सम्मको यो महाधिवेशन सम्पन्न भएको छ। यो नै आधिकारिक अधिवेशन हो। यसबाट चुनिएका कार्य समिति नै आधिकारिक हो भन्ने कुरामा कुनै दुविधा नरहे हुन्छ। विशेष गरेर एनसिसीहरू संसारभरमा रहनुभएका एनसिसीहरूमा दुविधा थियो, अहिलेसम्म पनि दुविधा थियो। त्यही भएर पनि अहिले एनसिसीहरूले को पार्टिसिपेसन कम हुनुको कारण के हो भने उहाँहरूमा दुविधा थियो। पहिलो फैसला परमादेशको फैसला र दोस्रो फैसलाले गर्दा एउटा कन्फ्युजन क्रिएट भएको थियो र कन्फ्युजन क्रिएट भन्दा पनि कन्फ्युजन गराइएको थियो। तर त्यो अब चाहिँ परराष्ट्र मन्त्रीज्यूले पनि यहाँ आइदिनु भयो, उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँको जुन उपस्थितिले पनि यसको आधिकारिकता के हो भन्ने कुरा प्रमाणित गरेको छ। अब साथीहरूलाई म फेरि संसारभर रहनुभएका साथीहरूलाई म पुनः आह्वान गर्न चाहन्छु, यो नै एउटा आधिकारिक निकाय हो, कार्य समिति हो। अहिले हामीले सुनेका कार्य समिति आधिकारिक कार्य समिति हो र यसमा आबद्ध हुनको लागि र एकताबद्ध हुनको लागि म सम्पूर्ण साथीहरूलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। अब हाम्रो एउटा कुरा के छ भने अहिलेसम्मको अब हामी आइसकेपछि यो मैले यहाँ पढ्न लागेको यसरी पढ्न लागेको आँखा अलि अप्ठ्यारो पर्दैछ, त्यही भएर मैले आफ्नो तरिकाले भाषण गर्न चाहन्छु, यो आफ्नो मन्तव्य दिन चाहन्छु। हाम्रो अहिलेसम्मको यो नयाँ कार्य समिति आयो नि, अब तपाईँहरूले फरक अनुभूति गर्नुहुनेछ पक्कै पनि। म मेरो कार्य समितिले तपाईँहरूलाई फरक अनुभूति हुने किसिमले यो हाम्रो कार्यकालमा केही दिनेछ। हामीप्रति विशेष गरेर गैर आवासीय नेपाली सङ्घप्रति अहिले अविश्वास छ, हामीप्रति असाध्यै वितृष्णा छ कि यो गैर आवासीय नेपाली सङ्घका भनेको त सधैँ झगडा गर्ने नमिल्नेहरूको एउटा समूहको झुन्ड, सानो समूह हो। यिनीहरू आफू आफू एउटा यहाँ राजनीतिकरण गर्छन्, यहाँ कोहीले व्यावसायिक फाइदाको लागि मात्रै आउँछन् अथवा आफ्नो नामको लागि मात्रै आउँछन् भन्ने र आफू आफूमा झगडा गर्छन् भन्ने त्यो जुन एउटा भाष्य सिर्जना भएको छ, यसको टोटल अन्त्य हुन्छ। यो नितान्त गैर राजनीतिक संस्था हुनेछ। यसले सम्पूर्ण यो नेपालको समृद्धिमा यसले ध्यान दिनेछ र यसको काम गर्ने तरिकाहरू है। अहिलेसम्म के भइरहेको थियो भने अहिले तपाईँले देख्नुभयो होला, मन्त्रीहरूलाई भेट्ने, ज्ञापन पत्र बुझाउने, त्यसपछि फोटो खिच्ने र त्यो ल आफूले काम गरे जस्तो देखाउने भनौँ न। अब त्यस्तो हुँदैन, हामीले कङ्क्रिटमा हाम्रो कामहरू हुन्छन्। जस्तो कि अब नागरिकताकै कुरा भनौँ न, अब नागरिकताको इस्यु पहिलेदेखि छ, संविधानले जुन व्यवस्था गरेको छ त्यो संविधानले व्यवस्था गरेको अधिकार हामीले प्राप्त गर्न सकेका छैनौँ। त्यसको लागि त हामी कहाँनिर त्यसको इस्यु कहाँनिर छ भनेर कङ्क्रिटमा जानु पऱ्यो नि। त्यसै ज्ञापन पत्र मात्रै बुझाएर त हुँदैन, के त्यसको प्रोसेसहरू छन् कहाँनिर, नेपालमा त्यो कानुनहरू कसरी बन्छन्, नियमावली कसरी बन्छ, त्यसको कार्यान्वयन कसरी हुन्छ, विनियमन बन्छ, कार्यविधि बन्छ, कसरी बन्छ, विभिन्न प्रक्रियाहरू छन् नि। त्यो प्रक्रियालाई कसरी सुरु गर्ने भन्ने कुराको नलेज भयो भने काम गर्न सजिलो हुन्छ। त्यसमा सचिवहरू, उपसचिवहरू, कर्मचारीहरूको भूमिका कति हुन्छ, सांसदहरूको भूमिका कति हुन्छ, मन्त्रीजीहरूको भूमिका कति हुन्छ, त्यो सबै कुरा बुझ्यो भने काम गर्न सजिलो हुन्छ। मलाई लाग्छ हाम्रो सम्बन्ध अब सरकारसँग सुमधुर सम्बन्ध हुन्छ, नेपालका ब्युरोक्राटसँग सम्बन्ध पनि सुमधुर हुन्छ। हाम्रो काम गर्ने तरिका कङ्क्रिट प्लान बनाएर हामीले काम गर्छौँ। त्यही भएर मैले नागरिकताको इस्यु जुन छ अहिले हामीले जुन गैर आवश्यक नेपाली नागरिकता बनाएको छ, त्यो यो अहिले हाम्रो कार्यकालमा त्यो नागरिकताले पाउने अधिकारलाई तपाईँ विश्वास गर्नुहोस्, 100% हामी त्यसलाई कार्यान्वयन गरेर छाड्छौँ। अर्को कुरा के छ भने अब गैर आवासीय नेपालीमा को एउटा धारा 291मा यो संविधानको, नेपालको संविधानको धारा 291मा अहिलेसम्म धेरैको ध्यान नगएको विषय छ। विदेशमा बस्ने यो पर्मानेन्ट रेजिडेन्टहरू छन् जसले पिआर बोकेका छन्, त्यो धारा 291ले त्यसमा नेपाली नागरिकताको अधिकार जुन छ त्यसलाई खोसेको छ। त्यो धेरै साथीहरूले त्यो यो इस्यु उठाएका छैनन्। यो मेरो कार्यकालमा यस्तो यो इस्युलाई मैले धेरै पहिले सर्वोच्च अदालतमा मुद्दा पनि दिएको थिएँ मैले पर्सनल्ली। अहिले त मुद्दाको दिने चलन धेरै भएको छ, हामीले धेरै सिकेका छौँ। मैले सुरुमै त्यो मुद्दा दिएको थिएँ। त्यो 291 हाम्रो नागरिक अधिकार खोसेको छ। के छ भने यो पिआर पर्मानेन्ट रेजिडेन्ट भनेको त एउटा भिसा हो नि सामान्य, तर हामीसँग त नेपाली नागरिक हुन्छ। जसले विदेशमा बस्ने नागरिकता लिएको छ त्यो नागरिकताले पाउने अधिकार विदेशमा बस्ने नेपालीले पाउने नागरिकता बोकेकोले पाउने भन्दा कम अधिकार त्यो यो पर्मानेन्ट रेजिडेन्ट हुनेहरूको छ। त्यसमा के लेखिएको छ भने नि, यदि त्यसमा असाध्यै त्रुटिपूर्ण छ त्यो। वास्तवमा त्यो दफा 291 जुन त्यो नियमावलीमा राख्नुपर्ने छ, कर्मचारी नियमावली, त्यो बेलामा कर्मचारीहरूलाई यो पर्मानेन्ट रेजिडेन्ट भए बोकेका कर्मचारीहरूलाई विदेशमा पलायन हुनको लागि रोक्नको लागि ल्याइएको विषय थियो। त्यसलाई कर्मचारी नियमावलीमा राख्नुपर्ने विषय थियो, त्यसलाई संविधानमै राखिएको छ। अहिले त्यसलाई परिवर्तन गर्नु आवश्यक छ। हामीले यो मुद्दा पनि हामीले अवश्य उठाउनेछौँ यो कार्यकालमा। त्यसै गरी अहिले यो उठाउनै पर्ने विषय यो श्रमिक कल्याण कोष र अहिले यो श्रम सम्बन्धी अहिले के भन्छ यसलाई, सामाजिक सुरक्षा कोष, सरी, यो सामाजिक सुरक्षा कोष पनि असाध्यै राम्रो व्यवस्था हो, तर यसलाई जसरी कार्यान्वयन गर्नुपर्ने थियो त्यो कार्यान्वयन हुन सकिरहेको छैन। यसलाई पनि कार्यान्वयन नहुनुका धेरै कारणहरू छन्, यसका कमी के कारणहरू छन्। त्यो के कारणहरू पनि पत्ता लगाएर यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरा यो हाम्रो कार्यकालमा हामीले अवश्य सोच्नेछौँ, कार्यान्वयन गर्नेछौँ।